एडिट गरेर राम्रो बनाइदिनुहुन्छ, राम्रो बनाइदिनु होला तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ। यदि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा हेरिराख्नुहुन्छ नि नियोन भ्लग्स भनेर तपाईँहरूले सर्च गरेर सब्सक्राइब गरिदिनु होला, मेरो भाइलाई माया गरिदिनु। अनि
सुनिता राई श्रेष्ठको भन्दा रविता दिदीको खतरा भ्लग लाग्छ भन्दै हेर्छु अरे।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ प्रदीप राई र मेरो स्थायी ठेगाना चाहिँ पूर्वी भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका 7 बासीकोरा हो र हाल चाहिँ अहिले म बिना पैसा नेपालको विभिन्न जिल्लाहरू घुमिरहेको छु।
भालुचो कसरी नामाकरण रह्यो भन्दाखेरि एकजना व्यक्ति जो व्यक्तिसँग सरोकार रह्यो।
हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि मेरो यो नयाँ दिन अनि नयाँ भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि राम्रै छु, सन्चै छु। आज चाहिँ बिहानदेखि नै मैले भ्लग स्टार्ट गरेँ अनि आजको मेरो दिनचर्या चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु। अनि आज चाहिँ यस्तै यस्तै छ। अनि आज बिहान चाहिँ हामी आमा छोरी भएर मैले त्यो अगाडिको भ्लगमा देखाएको थिएँ नि त, झारु खेल्नु पर्ने भएको रहेछ भन्दै। अनि त्यो झारु खेल्नुको लागि चाहिँ दुईजना चाहिन्छ। अनि आज चाहिँ बिहानैदेखि नै हामी दुईजना भएर त्यो झारु खेल्न आँटेको छौँ। अनि अरू अरू त आमाले नै गरिराख्नु भएको छ कामहरू, यताउताको झारहरू खेल्नु चाहिँ। अनि यो गमलाकोहरू चाहिँ दुईजनै चाहिन्छ। अनि त्यही भएर हामी दुईजना भएर चट्टसँगले यसको झारु खेल्न लागेको छौँ। अनि आजको मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। अनि यहाँदेखि माथि चाहिँ यस्तो छ नि त, अनि चढ्न सकिँदैन, अनि एकजनाले हुँदैन र। अनि यत्रो दिन भयो होइन, यत्रो दिनमा चाहिँ स्ट्यान्डको चाहिँ मुनि पनि जाँदो रहेछ भनेर आज मात्र थाहा भयो। अनि यो चाहिँ स्ट्यान्डमा अडिरहेको छु, यस्तो हाँस उठ्दो कुरा भयो क्या। यस्तो यो चाहिँ तलसम्म नै भोट हुँदो रहेछ क्या। त्यहाँ माथि बडालो फ्याँक्नु आँट्नु भयो आमाले। पुरानो जराहरू चाहिँ काटेर निकाल्यो भने अनि नयाँ माटो लगायो भने फेरि उसले नयाँ जरा बनाउँछ अनि जर्रिनु पाउँदैनन्। सबैभन्दा राम्रो कुरा चाहिँ। आमा त्यो प्लास्टिकहरू पनि ल्याउनु त, फेरि अर्को कलमी गरिहाल्नु। यसकै अर्को ल्याउनु कि म अर्कोमा सारिदिन्छु। पहिला पहिला चाहिँ मैले यस्तो नि यस्तो यो जुन यो कलर छ नि, यो यसलाई पनि मिस नेपालको यो चाहिँ बाउ होला नि, ठुलो छ। अनि यस्तो खालको कलर मैले 8 कलर भेला गरेको थिएँ, 8 कलर भन्दा पनि धेरै थियो छ हौ। पहिला त्यस्तै मात्र रोप्थ्यौँ। यहाँ फेरि त्यतिखेर चाहिँ चिसो समय चिसो थियो होला र कस्तो खतरा खतरा ठुल्ठुलो फुल हुन्थ्यो। अब अहिले चाहिँ होइन आमा यस्तो हुँदो रहेछ। अब अहिले मौसम गर्मी भयो कि क्या हो, पहिलाको जस्तो हुँदैन नि त अहिले। अनि पहिला चाहिँ यस्तै मात्र थियो, कति कलर कलरको। यहाँ हेर्नु न, हामीले यति बिरुवा झिक्यौँ। त्यहाँ हेर्नु यो कस्तो राम्रो हुन्छ झन् पछि। अब आमा यहाँ गर्दै गर्नुहुन्छ, म चाहिँ खाना बनाउनु जान्छु। सबै होइन नराम्रो होइन, काटिदिनु। अब हाम्रो बुवाले चाहिँ हेर्नु न यस्तो गर्ने, यो फुल काट्ने पनि ल्याउनु हुन्छ, तर हामी कहिले युज गरेको थियौँ थुङ्ना भन्नु आँटेको मैले चाहिँ। यो चाहिँ खासमा गुलाब काट्नु राम्रो हुन्छ नि त, कलमी च्याट्ट च्याट्ट। अब के हो त्यस्तो मुख चाहिँ? फेरि गर त एकचोटि, ए गर।
Okay, good morning, bye.
Good morning अरे, खै नसक्नुको छ न। जोगाइराखौँ न त्यसलाई, दुई तिनवटा बनाइदिनु कि कलमी आमा। अरू सरे ठाउँ अरू ठाउँ सरो भने मात्र। म गएँ हामी। अब चाहिँ म खानासाना बनाउँछु। आज चाहिँ यस्तो यस्तै छ। अनि कति सजिलो क्या। यहाँ हेर्नु न, सबसे हाँस उठ्दो कुरा चाहिँ म कति साह्रो लाटी नि, लाटी भन्नु नै जस्तो भयो। यो स्ट्यान्ड फुपूहरूले पठाइदिनुको स्ट्यान्डमा चाहिँ यस्तो तल स्लाइड गरेर टेकाउनुहरू मिल्ने कस्तो राम्रो रहेछ क्या। सायद बिचरा हाम्रो फुपूहरूलाई पनि थाहा भएन होला, अनि नभए भन्नुहुन्थ्यो होला। अनि यसको चाहिँ स्ट्यान्ड पनि रहेछ, अनि सजिलो भयो नि त टक्क यताउता गर्नुको लागि। अनि हाम्रो आमाले चाहिँ हेर्नु त फुल ढन्टडा। पहिला पहिला हेरी अहिले अब म चाहिँ पहिलाको जस्तो छुइनँ। मलाई अब पहिलाको जस्तो फुलहरू स्याहार्नु यताउता, म अब पहिलाको जस्तो छुइनँ नि त। पहिला पहिला जस्तो चाहिँ फुलहरू स्याहार्दिनँ म, आमाले नै स्याहार्नुहुन्छ, आमाले नै गर्नुहुन्छ सब थोक राम्रो कुरा चाहिँ। म त यस्तै यस्तै छ ल जिन्दगी भन्ने बेला भयो। अनि अरे के भयो त, कस्तो दुखेको ठेला उठे जस्तो गरेर। आज चाहिँ हेर्नु ढिलो हुन्छ होला हौ मलाई खानासाना बनाउनु। हुन चाहिँ स्कुल जाँदा चाहिँ खाना बनाएर खाएर जानु मात्र हो मेरो काम, तर पनि मलाई भ्याइ नभ्याइ हुन्छ हेर्नु त। होइन, म एउटा कुरामा अचम्म लाग्छ क्या, के कुरामा भन्नु न, म चाहिँ कहाँ कहाँ जानु पऱ्यो भने प्रोग्रामहरू यदि केही भयो भने होइन, जहिले यस्तो अनुहारमा हेर्नु न यहाँ अब भोलि मतलब आज नै भनौँ न, आज स्कुलमा फोटोहरू खिच्ने दिन छ होइन, अनि अनुहारमा यस्तो यो भेगुताको छाला जस्तो भएको छ, अनि भोलि आमालाई लगेर गोपिटार पनि जानु छ, अनि यस्तो भएको छ क्या। यो कहाँ कहाँ जानु छ भने आफै यसरी अनुहारमा यस्तो के के बिबिराहरू निस्किन्छ, छक्क लाग्छ क्या मलाई। त कता कता म जानु लेखेको हो कि, म कहाँ कहाँ जानु छ फोटोहरू खिच्नु छ भने अटोमेटिकली यस्तो बिबिरा निस्किन थालिसक्यो क्या। छक्क लाग्छ मलाई म आफैदेखि। आफ्नो रूप हेरी हेरी आफै हुन्छु दङ्ग भनेपछि यही हो। फाइनली म चाहिँ ड्रेस लगाएर तयार भइसकेँ। अनि हाम्रो फाइनल लुक्स चाहिँ मेरो चाहिँ यस्तो छ। मेरो बहिनीहरू चाहिँ त्यहाँ आउँदैछन्, स्कुल ढिलो भइसक्यो। अनि म चाहिँ अब स्कुल गएँ। यहाँदेखि चाहिँ अनि स्कुल पुगेपछि चाहिँ म तपाईँहरूलाई भिडियो बनाउँदिनँ, देखाउँदिनँ। यहाँदेखि उता चाहिँ नेक्स्ट भरे देखाउँछु। अनि आज चाहिँ स्कुलको क्लिपहरू बनाउनु थियो नि त, अनि बनायौँ। बल्याङ सर खाजा कसकोमा जानु भन्नु त? जाउँ न जाउँ होस्, त्यो उयो पुऱ्याउनु लाउनु त जाउँ अब। आउनु सर, कसकोमा जाउँ भन्नु त? हँ सर, यस्तो उमा पकेटमा लाउनु न तपाईँको आइडी कार्ड, तपाईँलाई लाज लाग्यो भने। अब चाहिँ हामी यहाँदेखि भाइलाई लगेर जाँदैछौँ।
लाज मात्रै होइन, मेरो त तिर्खा लागिसक्यो।
बिहोस्। अँ कसकोमा जाउँ भन्नु त? नानीले जाउँ।
हाम्रो
अब भाइलाई लगेर जान्छु। अब यहाँदेखि चाहिँ बल्ल सक्यो, यहाँ पनि सकिएन नि?
कसको त्यो
ए हुन्छ, अब यहाँदेखि चाहिँ हामी जान्छौँ। आजको दिन चाहिँ यस्तो हेरेर तपाईँहरूलाई चाहिँ इन्जोय गर्नुभयो भएन, तर हामीले चाहिँ फुल इन्जोय गऱ्यौँ। अनि भोलिको भ्लगमा पनि बस्नु है, भोलिको भ्लगमा चाहिँ फेरि खतरा हुँदैछ। अनि खतरा अरूभन्दा पनि भाइ चाहिँ अब अगाडि जाँदै गर्नुहुन्छ, अनि बल्याङ सर र म चाहिँ खाजा खुवाउने डिपार्टमा परेको छौँ। अनि हामी चाहिँ जाँदैछौँ। भाइलाई हेर्नु भूपेन लुङ्गा, तपाईँले यो मेरो भ्लग हेर्नु हुँदैछ भने चाहिँ तपाईँले चाहिँ मिस गर्नुभयो है यो हाम्रो आजको ट्रिट। आजको ट्रिट त फेरि कुरै नगर्नु, घामले डढेर पोलेर यस्तो बिहोस भयौँ, तर ठिकै छ। आज मलाई चाहिँ यस्तो अनुहारहरूतिर बाबर बाबर डाबर निस्किरहेको थियो, तर पनि हामी चाहिँ भिडियो फोटोहरू बनायौँ। अब यस्तो हुँदो रहेछ क्या, त्यो डाबरै होस् कि बाबरै होस्, तर पनि एडिट गरेर राम्रो बनाइदिनुहुन्छ, राम्रो बनाइदिनु होला। तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यस्तो राम्रो बनाइदिनु कि मान्छे नै छक्क परुने। ल
भ्लगमा त त्यसो नहुनु।
अब हामी यहाँ खाजा खाने यस्तो सिरियस भएको छु म। अब खाजा चाहिँ रेडी भइसक्यो, हाम्रो बहिनीले ल्याइसक्नुभयो। अनि हाम्रो भाइ पनि भ्लगर हो नि, फेरि नाम भन्नु त नानी तपाईँको भ्लगको?
मेरो नियोन भ्लग्स।
नियोन?
हजुर।
नियोन भ्लग्स अरे। अनि भाइ चाहिँ यस्तो राम्रो छ। अनि तपाईँहरू चाहिँ यस्तो गरेर देखाउँछु, यदि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा हेरिराख्नुहुन्छ भने नियोन भ्लग्स भनेर तपाईँहरूले सर्च गरेर सब्सक्राइब गरिदिनु होला, मेरो भाइलाई माया गरिदिनु। अनि मलाई माया गर्ने जतिले होइन, यस्तो चाहिँ हो क्या, यो चाहिँ मैले यो तपाईँहरूलाई चाहिँ यस्तो तरिकाले भने कि यो चाहिँ के सम्झिनु, यसलाई के भनिन्छ, के भनिन्छ भन्नु न, रिक्वेस्ट पनि होइन, यसलाई चाहिँ के भनिन्छ भने अर्कै जे भने तपाईँहरूले बुझ्नुभयो होला। जस्तो पर हेर्न हाँसेको हि गरेछ। अनि हजुर, हाँस्नु मिलेको छैन।
हाँस्नु त मिलेको छैन नि। हाँस्नु त मिलेको छैन नि।
अनि हाम्रो मिस मेरो साथमा, अनि भाइको भ्लग पनि तपाईँहरू गएर भिजिट गर्न सक्नुहुन्छ। यस्तो हो कि म चाहिँ अरूको बारेमा भनिरहेको हुन्छु नि त, किन भनेको भने कस्तो हुन्छ नि मेरो भ्लगमा मेरो तरिका र मेरो गाउँको हुन्छ अनि मेरो बारेमा हुन्छ होइन। अनि अरूकोमा पनि गएर भिजिट गर्नु भने अरूको ठाउँको बारेमा अनि अरूको बारेमा बुझ्ने मौका पाउनुहुन्छ तपाईँहरूले। अनि भूपेन लुङ्गालाई पनि धेरै धेरै धन्यवाद। अनि यसरी भाइ पठाइदिनु भयो। अनि हाम्रो भाइ पनि यस्तो मजाको एकदम मिलनसार हुनुहुन्छ। फोन यसो तल झार्नु नानी।
धन्यवाद तपाईँलाई पनि।
अनि खासमा रियल नाम चाहिँ अस्ति बिर्सेँ फेरि मैले, के पो तपाईँको नाम त खासमा?
विवेक।
विवेक तुम्बापो।
हजुर।
होइन, विवेक तुम्बापो,
हजुर, सायद भिडियोमै होला।
विवेक तुम्बापो हो होइन। अनि भाइ चाहिँ भने खासमा त सोल्टी हो मेरो चाहिँ, फेरि प्योर सोल्टी, खुद करेसाबारीको होइन, घरभित्रकै। अनि अब म भाइ भन्नुको कारण चाहिँ भाइ भन्दा चाहिँ बोल्नु सजिलो हुन्छ नि त। अनि अस्ति कसरी चिन्ने भन्ने सोच्नुभयो होला तपाईँहरूले। अस्ति चाहिँ को को आउनुभएको थियो नि त हाम्रो घरमा, को को आउँदाखेरि हाम्रो भाइ पनि आउनुभएको थियो, तर त्यतिखेर चाहिँ बोल्नु भएन, एकदम इनोसेन्ट खालको हुनुहुन्थ्यो नि त। अनि म त नबोल्ने हुनुहुन्छ होला भनेको, तर मजाको हुनुहुँदो रहेछ। आफ्नो हेबिट हो, म जस्तो प्यार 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 गर्नुहुन्न, तर पनि एकदम राम्रो हुनुहुन्छ हाम्रो भाइ। अब हामी खायौँ ल। अब म यहाँदेखि चाहिँ भाइलाई कुन फोन?
अन्त तपाईँको त्यो फोन चाहिँ ठुलो फोन।
ए ठुलो झुमाले छोरी ठुलो फोन भन्दैछ। खै पो भाइ त? ए पर सामानहरू लगाएको छैन अरे। म यहीँ हुन्छु, यहीँ हुन्छु। लड्छ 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 ल, ल्याइदिनु। Thank you miss. ल
Welcome नि, welcome.
Okay sir, होइन तपाईँहरूलाई पठाउनु परेन नि त, अब ढुक्क भयो त्यो भएपछि। ल अब हाम्रो भाइ गएपछि अन्त जान्छु म।
आउनु
ल ल बिस्तारै जानु,
ल दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
बाई। ल ल नानी, यस्तो गर्नु
आगामी आउने दिनहरूमा हामी भेट्ने बाचा गर्दै आजको लागि तपाईँलाई, अनि तपाईँ कति मजाको पनि हुनुहुन्छ त्यो त मलाई पहिल्यै
भेट्नुपर्छ। ओके अब ल अरूभन्दा पनि राम्रोसँग जानु, भरे बाटोमा केही होला है।
हुन्छ।
ल यस्तै छ, ल बिस्तारै जानु।
ल दिदी, राम्रोसँगले बस्नु ल।
Okay bye.
Tata.
ल ल जानु जानु नानी।
ल।
अँ हुन्छ नानी, ल।
हस् दिदी, नसुर्ताउनु।
अँ मिन्छु जाउँ आऊ। अब चाहिँ मैले बल्ल बल्ल भाइलाई चाहिँ बिदा गरिसकेँ। अनि अब बिदा गरेपछि चाहिँ म मेरो क्लासमा जान्छु। नानीहरू चाहिँ आज मलाई पर्खेर बिहोस भयो होला। अनि अघि चाहिँ अलिक छिटै जाउँ भनेको नि त, अनि फेरि खाजा नखाइ पठाउनु त बिचरा भाइ कत्रो दुःख गऱ्यो हाम्रो लागि। खाजाले गर्दा चाहिँ अलिक ढिलो भएको हो। अब चट्ट म आइसकेँ यहाँ। आज चाहिँ नानीहरूको लास्ट डे हो। अनि चटपटे ए हाम्रो झुमा चाहिँ आएर व्यवस्थापन राम्रो हुँदैछ नि फेरि कसै कसैलाई त मिठो बनाएको रहेछन् यिनीहरूले त, मिठो पो बनाउँछन् त।
ठिकै रहेछ रहेछ। कस्तो भयो,
अनि नानीहरूले चाहिँ चटपटे बनाएछन्, यहाँ देख्न सक्नुहुन्छ, यहाँ बनाएछन्।
खाइ पनि सकेको छैन।
अनि ए कति राम्रो पो बनाएछन् त। अनि आज चाहिँ चटपटे खान्छौँ मिस, आज लास्ट डे हो भन्दै थिएँ। अनि नानीहरूले चाहिँ चटपटे खाए। अनि धन्यवाद, बाई।
हाम्रो आन्टीले भनिदिनु भन्दै हुन्थ्यो, त्यहाँ रमना मिसको भ्लगमा जहिले आन्टीको भ्लग हेर्नु हुँदो रहेछ क्या, पुरै फ्यान भएर टिभीमा लगाएर।
के भन्नु त?
अनि हाम्रो युबिना, मैले चाहिँ सुनिता राई दिदी, सुनिता राई श्रेष्ठको भन्दै रविना दिदीको खतरा भ्लग लाग्छ भन्दै हेर्छु अरे।
अँ बिचरा।
एभोकाडो पनि त्यो कहाँ फलेको थियो अरे हो, त्यो आन्टीलाई पठाइदिनुहुन्छ अरे, आन्टीले भन्नुभएको।
मैले अगाडिको भ्लगमा भनेको छु।
अँ हो,
होइन, मैले आन्टीलाई भनिसकेको छु म पठाइदिन्छु भनेर।
ए हो, त्यही त भनिदिने भन्दै हुन्थ्यो क्या।
आजको भ्लगमा तर पसेको छैन, अब कतिखेर पस्छ, पस्नु चाहिँ पस्छ। अनि thank you Kanchhi aunty, अनि मेरो उमाको घरधनी आन्टी, तपाईँहरूले चाहिँ हेरेर अनि युबिना मेरो बहिनी, म एकदम धेरै खुसी छु।
अनि युबिना।
अनि यतिको माया गर्ने भाइ बहिनी चाहिँ हुनु पर्यो है। अनि तपाईँहरू सबैले मलाई हेरिराख्नु भएको छ नि त, माया गर्नुभएको छ। अनि मेरो कान्छी आन्टी तपाईँहरूले हेरिराख्नु भएको छ, मैले देखिरहेको छु। अनि जतिले हेर्नुहुन्छ मलाई माया गर्नुहुन्छ नि, उहाँहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद। हेलो, फेरि तपाईँहरूलाई चाहिँ welcome गरेँ। अनि अघि नै चाहिँ मैले भ्लग अफ गरिसकेको थिएँ, तपाईँहरूलाई पनि थाहै छ, तर मैले चाहिँ फेरि यहाँ एउटा सानो क्लिप जोड्नु चाहेँ क्या। अनि आज चाहिँ मसँग हुनुहुन्छ भाइ, तपाईँको नाम त के पो अरे?
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ प्रदीप राई र मेरो स्थायी ठेगाना चाहिँ पूर्वी भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका 7 बासीकोरा हो र हाल चाहिँ अहिले म बिना पैसा नेपालको विभिन्न जिल्लाहरू घुमिरहेको छु। कुन कारणले घुम्दैछु भने त्यो जिल्लामा भएको प्राकृतिक, ऐतिहासिक तथा धार्मिक स्थलहरूको चाहिँ सकेसम्म डकुमेन्ट्री तयार पार्दै हिँडिरहेको छु र यसै अवसरमा आदरणीय दिदीसँग पनि भेट हुने अवसर प्राप्त भएको छ। एकदमै खुसी छु दिदी।
ल, तपाईँलाई भेटेर म पनि धेरै खुसी छु साँच्चै। अनि भाइको एक दुईवटा शब्द म राख्नु पनि पाएँ। अनि अरूभन्दा सबैभन्दा बेस्ट कुरा चाहिँ के भने अब भाइ यसरी हिँडिराख्नु भएको छ, अब उहाँलाई चाहिँ हौसला प्रदान होस् पनि भनेर हामी यहाँनिर दाजु बहिनी भएर भेटिरहेछौँ। अनि राम्रो कुरा चाहिँ के पनि भने हाम्रो भाइ चाहिँ यहाँ आउनुभएको छ, ठिक्क हामीले चाहिँ भेट्ने मौका पनि पायौँ। अनि यहाँ आउँदा चाहिँ अब हाम्रो भालुचोकको बारेमा एउटा सानो उयो डकुमेन्ट्री जस्तो तयार गरिदिनु हुने रहेछ। अनि भाइलाई चाहिँ हामी सबै हाम्रो हिलियाङवासीले चाहिँ सबैले एकदम माया गर्नेछौँ यो डकुमेन्ट्री बनाइदिनु भएकोमा चाहिँ। अनि दाजुले चाहिँ सानो, अस्ति चाहिँ दाजुलाई मैले राख्न सकिनँ मेरो क्लिपमा, दाजुहरू चाहिँ कार्यव्यस्तताको कारणले गर्दा उहाँहरू उतै बिजी हुनुहुन्थ्यो। अनि आज चाहिँ दाजुले एक दुई शब्द बोल्नुहुनेछ, त्यो क्लिप पनि म राख्नेछु। लु दाजु भन्नुहोस्।
सबैभन्दा पहिला त भाइलाई यहाँ हाम्रो यो भालुचोक नगरीमा स्वागत छ।
एकदमै एकदमै।
विशेष गरी हाम्रो पत्रकार साथी गिरिराज बास्कोटा मेरो अन्य मित्रले फोन गरेर भाइसँग मेरो सम्पर्क रह्यो।
हजुर, उहाँ मार्फत हजुर
भाइलाई हाम्रो गाउँठाउँको बारेमा केही कुरा मैले जानकारी गराउने क्रममा बहिनीको पनि एउटा सानो फ्रेममा हामीलाई अटाउन लागिराख्नुभयो, मैले बोल्नै पर्ने भयो। यो भालुचोक भनिरहँदाखेरि अहिलेका नयाँ भर्खरका भनौँ या अलिक टाढो बस्ने भर्खरका युवा युवतीमा अलिकति भालु भन्ने बित्तिकै अलिकति नराम्रो सेन्स अनि अलिकति नकारात्मक सोचले हेर्ने गरिएको छ। विशेष गरेर यो हाम्रो पूर्वाञ्चल कोशी प्रदेशमा त्यस्तो समस्या छैन। विशेष गरेर त्योभन्दा टाढो योभन्दा बाहिरी अलिक नबुझ्ने यो ठाउँमा नआइपुग्ने मान्छेमा चाहिँ के हो भने विशेष यो विषय के हो त, भालुचोक के हो त, भालुचोक भन्ने बित्तिकै नकारात्मक सेन्सले किन हेर्छन् त, यसलाई स्पष्टता बनाउनु म पहिला पनि खोजिरहेको थिएँ। यसमा धेरै लामो अर्थ छैन, 30, 35, 40 वर्षको मात्रै इतिहास हो यो। यो विशेष गरी यो भालुचोक भन्ने यस्तो सानो बजार छ। यो बजार चाहिँ एकजना व्यक्तिको जग्गा भएको कारणले गर्दाखेरि त्यो व्यक्तिको जग्गामा बनेको यो चोक बजार भएको कारणले गर्दाखेरि यो भालुचोक नामाकरण रहेको हो। भालुचोक कसरी नामाकरण रह्यो भन्दाखेरि एकजना व्यक्ति जो व्यक्तिसँग सरोकार रह्यो, जसको जग्गा थियो, ऊ सानोमा 5 भाइ मध्येमा ऊ मोटो होइन, अरूभन्दा अलिकति फरक स्वभावको, सानोमा बोजूले प्यारो नामले गर्दाखेरि यो अरूभन्दा मोटो घाटो, कस्तो अलिक भिन्न छ, फरक छ, भालुको बच्चा जस्तो, ए भालु यता आइज भनेर बोलाएको शब्द, मायाले बोलाएको शब्द हो यो। विशेष गरी लिम्बूहरूको रीतिमा पर्थ्यो पर्दैन थियो, कपाल नकाटेसम्म, छेवर नगरुन्जेलसम्म कपाल काटेको थिएन रहेछ यो व्यक्तिको। त्यसो कारणले गर्दा कपालले आँखा छोप्ने मोटो मान्छे भएको कारणले बोजूले मायाले भालु भनेर बोलायो। पछि ठुलो हुर्किँदै जाँदाखेरि साथीभाइले उसको नाम काट्ने भयो त्यो भालु भन्ने चाहिँ। अनि ऊ अलिक रिसा स्वभावको, अलिक झन्का स्वभावको, साथीभाइलाई मेरो नाम काटिस् भनेर उसले रिसाउने झर्किने जस्तो थियो। पछि पछि हुँदै हुँदै जाँदाखेरि त्यो भालुको साथीभाइले भालु भनेर नाम काट्न थाले, ऊ रिसाउन थाल्यो। पछि उसको अंशमा पर्यो यो जग्गा, जति पनि भालुचोक छ, बजार बसेको छ, उसको अंशमा परेको कारणले गर्दा उसले 2043-44 सालतिर यहाँ बाटो यो मेची राजमार्ग आयो, त्यो राजमार्गले बिचैबाट चिरेर गयो। यो चारवटा जक्सन, यो पहिला राणाकालमा खनिएको ठाडो बाटो थियो, ठाडो बाटोलाई चिरेर गएको यो मेची राजमार्गले गर्दा त्यो जक्सन पोइन्ट बनेको कारणले गर्दा यहाँ भालुचोक, भालुको जग्गामा बनेको बजार भएको कारणले गर्दा भालुचोक नामाकरण भयो। तर अब विभिन्न टाढा टाढाबाट रहनुहुने महानुभावहरू अहिलेको न्यू जेनेरेसनहरूमा यो अलिकति नकारात्मक सेन्स पुग्न गयो। त्यो कुनै पनि त्यस्ता नकारात्मक नभइकन एउटा प्यारो नामले बोलाएको शब्द हो यो भालु भन्ने। उसैको जग्गामा भएको यो बजार भएको कारणले गर्दा चाहिँ यसलाई भालुचोक नामाकरण भएको। अहिले आएर यो हामी स्पष्टता छौँ, हो म उसै त्यही भालुको छोरा हो फेरि म। त्यो भएको कारणले गर्दाखेरि मैले बोलेको कुरा पक्कै पनि आधिकारिक हुन्छ होला भन्ने कुराले मैले विभिन्न पहिला पनि बहिनीहरूको दुई चार सातजना साथीभाइको भ्लगमा मलाई भनिदिनु बोलिदिनु भन्दै हुनुहुन्थ्यो। विशेष गरेर मैले टाइमको व्यस्तताको कारणले गर्दाखेरि मैले बोल्न सकिरहेको अवस्था थिएन। अब यी यस्ता कुराहरू जति पनि सामाजिक सञ्जालमा आउने यो चोकको नामलाई लिएर चल्ने हरेक नकारात्मक विषयहरूलाई अब हेर्नुहुने जति पनि यता प्रदीप भाइको भ्लगमा, बहिनीको भ्लगमा हेरेर पक्कै पनि अब चाहिँ त्यसरी त्यो नजरमा हेर्नुहुन्न र होला भन्ने मैले मेरो आफ्नो सोचाइ छ र नहेरिदिनुहोस् भन्ने पनि मेरो अनुरोध छ।
अनि आजको दिनमा चाहिँ तपाईँहरूले मलाई अहिलेसम्म हेरेर माया गरेर साथ सपोर्ट दिनुभयो भने चाहिँ धेरै धेरै धन्यवाद। आजको भ्लग चाहिँ मेरो अरू दिनभन्दा अलिक लामो हुन्छ होला सायद, अनि तर पनि म एडिटहरू गरेर लाउने नै छु। अनि त्योभन्दा नि अब कस्तो खुसी लाग्दो कुरा चाहिँ यसरी भ्लगरहरू भेट्दा चाहिँ कस्तो भित्रदेखि नै आत्मादेखि नै खुसी लाग्दो रहेछ। यो चाहिँ फ्यामिली भेटेको फिल हुने के। अनि कस्तो अब यसरी उहाँहरू जस्तो हिँड्नु चाहिँ अब हाम्रो चाहिँ परिवारहरूदेखि लिएर नानीहरूले गर्दाखेरि होला, हामी चाहिँ त्यस्तो हिँड्न सकेको छैनौँ। यो चाहिँ मेरो पनि इच्छा चाहना हो क्या, यसरी हिँड्नु भन्ने होइन। तर उहाँहरू चाहिँ यहाँसम्म आइपुग्नुहुन्छ।
छोटो बोल्छ है।
हुन्छ, यस्तो गरेर।
र दिदी, म चाहिँ खासमा किन हिँडेको भने कि म चाहिँ एक पेसाले पत्रकारिता गर्छु र म विद्यार्थी पनि हो। र म चाहिँ विगत 4 वर्षदेखि चाहिँ डकुमेन्ट्री फिल्ममा मात्रै काम गरिरहेको छु। अर्थात् चाहिँ विभिन्न ठाउँको वृत्तचित्र तयार पार्ने होइन, त्यसलाई चाहिँ विभिन्न जुन चाहिँ मिडियाहरू मार्फत चाहिँ हामीले प्रकाशन गर्ने गरिरहेका थियौँ। तर बिचमा के भयो भने जस्तो कि विद्यार्थी मान्छे धेरै गाह्रो हुन्छ दिदी क्या, त्यही भएर चाहिँ देशको विभिन्न ठाउँमा घुम्नको लागि चाहिँ मसँग चाहिँ पर्याप्त मात्रामा चाहिँ स्रोत साधन नभएपछि मैले एउटै आइडिया के लगाएँ भने बिना पैसा घुम्दिउँ, बिना पैसाले पनि घुम्न सकिन्छ होला होइन, नयाँ खालको एउटा च्यालेन्जिङ पाराकोदेखि नै र बिना पैसा लिफ्ट माग्दै हिँडौँ भन्ने हिसाबले मैले चाहिँ एउटा डकुमेन्ट्री कलेक्सन अफ नेपाल भन्ने एउटा कार्यक्रम खोलेँ र त्यहाँ चाहिँ विदाउट मनी, बिना पैसा घुमिरहेको छु। र मैले नजिकै रहेको हाम्रो छिमेकी जिल्ला ताप्लेजुङ जिल्लामा धेरैभन्दा धेरै, सोचेकोभन्दा धेरै साथ सपोर्ट माया पाएँ। र हाल अहिले चाहिँ म ठ्याक्कै यो हाम्रै सुन्दर जिल्ला यहाँ आएको छु र यहाँ पनि एकदमै साथ सपोर्ट दिनुहोला। यहाँको विभिन्न यहाँ रहेका यहाँको वस्तुस्थिति, वर्तमान अवस्थाहरूको विषयमा सकेसम्म छोटो छोटो सके जति टिपेर लगेर सबैमाझ देखाउने कोसिस गर्नेछु। र आदरणीय दिदीसँग पनि भेट भयो, एकदमै खुसी महसुस पनि पक्कै पनि भइरहेछ। आदरणीय दाइ पनि हुनुहुन्छ र आज हामी यहीँ बस्छौँ र भोलि बिहानै उठेर यहाँको विभिन्न स्थानहरू घुम्नेछौँ र त्यहाँको वस्तुस्थितिको अध्ययन गर्दै त्यहाँको भिडियो पनि प्रकाशन गर्नेछौँ दिदी।
ल, अनि भाइको भ्लगको नाम पनि भनिदिनुहोस् त।
मेरो भ्लगको नाम मुन्दुम टेम्के रहेको छ र मुन्दुम टेम्के फेसबुक पेज पनि छ, इन्स्टाग्राम पनि छ, टिकटक आइडी पनि छ। विभिन्न प्लेटफर्ममा म हाल अहिले सम्बद्ध छु र जहाँ पनि यहाँहरूको इच्छा अनुसार जोडिनु होला, एकदमै साथ सपोर्ट दिनु होला। म भर्खरै सिक्दै गरेको सानो मान्छे, भर्खरै सिक्दै गरेको, म हाल अहिले वर्षले पनि 19 वर्ष मात्र पुगेको छु। सबैले एकदमै माया देखाउनु होला। यहाँहरूको आशीर्वादको एकदमै एकदमै आवश्यक परेको हुनाले यहाँहरूमा अझै पनि म भन्छु, मलाई धेरैभन्दा धेरै साथ सपोर्ट हौसला प्रदान गर्नुहोला। म केही न केही चाहिँ गर्ने कोसिसमा छु।
अनि भाइ चाहिँ हेर्नु न, म आजभोलि यस्तो भेट्दैछु क्या, जसलाई भेट्यो भने म यति वर्षको भन्नुहुन्छ, तर सबैले उन्नति प्रगति चाहिँ यस्तो धेरै राम्रो तरिकाले गरिराख्नु भएको छ। अनि अहिलेको नानीहरू चाहिँ जो कोही पनि एकदम एक्टिभ क्या। अनि भाइलाई चाहिँ यदि तपाईँहरूले काहीँ बाटोमा या काहीँ हिँड्दै गरेको देख्नुभयो अनि मेरो भ्लगद्वारा तपाईँहरूले यदि देख्नुभएको छ भने चाहिँ प्लिज भाइलाई हेल्प गर्नु होला। अनि यतिको साहसी अनि यति मिलनसार भाइलाई चाहिँ सबैले माया गरिदिनु होला। अनि त्यसो भन्दै म चाहिँ यो क्लिपदेखि बिदा हुन चाहेँ। हस् त, धन्यवाद, bye, take care, love you.
धन्यवाद सम्पूर्णमा।